नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। प्रधानमन्त्री केपी ओलीले अहिले प्रदेशसभालाई सम्बोधन गर्ने र धार्मिक विषयलाई लिएर हामी महान थियौं भन्ने भाष्य स्थापित गर्ने काम गरिरहेका छन्। राजनीतिक प्रश्नको सवालमा भने उनको सन्देश खासै जोडबलको देखिन्न। गणतान्त्रिक शासन प्रणालीमाथिका प्रश्न, नागरिक वितृष्णा र भ्रष्टाचारको रफ्तारलाई समाधानको बाटो खोज्नुपर्नेमा प्रधानमन्त्री ओलीले गरिरहेको प्रदेशसभाको सम्बोधनले दिने सन्देश कस्तो हुने? प्रधानमन्त्रीले प्रदेशसभालाई म प्रधानमन्त्री हो है भन्ने सन्देश दिने हो वा तर्क वितर्क गरेर अनेक विषय फलाक्ने? सवाल र प्रश्न यो हो। नेपाल विशाल संस्कृति, सभ्यता र धार्मिक भाषिक विविधताले सजिएको छ। हाम्रो समाज मौलिक र अनेकतामा एकताले सूत्रबद्ध छ। तर हाम्रा सभ्यता संस्कृतिमाथिको अतिक्रमणदेखि अनेक शीर्षकमा हुने गलत खर्चको निगरानी सरकारले राख्न सकेको देखिन्न। तर देशको कार्यकारी प्रमुखको अभिभारा के हुने? देशको अहिलेको स्थितिलाई कसरी समाधानको बाटोमा लैजाने? तमाम प्रश्नहरूको जवाफ खोज्नु पर्ने नै हो, तर यस्तो देखिन्न। प्रदेशसभाको सम्बोधन कानुन निर्माण, अधिकार प्रत्यायोजनको योजना पेश र संघीयताको सबलीकरण गर्न केन्द्र सरकारले गर्ने कार्यभारको विस्तृतीकरण हुनुपर्ने होइन। राजनीतिक प्रशिक्षण दिने जसरी गरिएको सम्बोधनले नागरिक निराशा थप्ने बाहेक केही गर्नै सक्दैन। कानुन निर्माण, अधिकार प्रत्यायोजन, प्रदेश स्वायत्तताको सवाल, अधिकार प्रत्यायोजन र समृद्ध नेपाल निर्माणको खाका पेश गर्नुपर्नेमा कार्यकारीले नै आक्रोश पोख्ने, आरोपित गर्ने र राजनीतिक प्रशिक्षण दिए जसरी पेश हुने हो भने गणतन्त्रको भारी जनताले लामो समय नबोक्न पनि सक्छन्। लोकतन्त्र पारदर्शिताको प्रमुख अस्त्र पनि हो, सुशासनको प्रत्याभूति पनि हो। जसरी सतहमा उठेका प्रश्न र विभिन्न प्रकरणमा नाम मुछिने क्रम बढेको छ, यसले राजनीतिप्रति आम नागरिकको विश्वास गुम्दै गएको छ। यसतर्फ सचेततापूर्वक सबैलाई विश्वासमा लिएर काम गर्ने र प्रदेशसभाको सम्बोधनलाई एकताको रूपमा लिन काम गर्नै पर्छ। अर्को सम्बोधनमा आउँदा सङ्घीय कानुन निर्माण सम्पन्न गर्छु भन्ने प्रतिज्ञा गर्नै पर्छ। अधिकार केन्द्रीकृत गर्दिन भन्ने बाचा पनि गर्नै पर्छ। अन्यथा सम्बोधनको नाममा म प्रधानमन्त्री हो है भन्नलाई राज्यकोषको दोहन आवश्यक छैन। यसतर्फ ध्यान जाओस्।
अब न्यूज 8 का हेडलाइन्स। कोशी प्रदेश सभालाई प्रधानमन्त्री ओलीको सम्बोधन चल्दै गर्दा संघमा पनि सांसदहरू चर्काचर्कीमै सम्बोधनको उद्देश्यमा प्रश्न, एकाध मान्छेको स्वार्थमा देश नलाग्ने चेतावनी।
कसै एकाध मान्छेका स्वार्थहरूका पछाडि देश लाग्न सक्दैन। बेटर प्रणाली भनेको।
प्रतिनिधि सभामा प्रचण्डले खोजे प्रधानमन्त्री ओलीलाई राजावादी शक्तिको सक्रियताले सफलता प्राप्त नगर्ने चेतावनी, सरकारमा ओली रहे पनि कुर्सीमा बिचौलिया रहेको आरोप।
तपाईहरुले गर्ने नियुक्ति, तपाईहरुले गर्ने सेटिङ, तपाईहरुले गरेको मैले देख्दिनँ। ती त बिचौलिया।
राजावादीको सक्रियतामा गणतन्त्रवादी दलहरू एकीकृत रूपमै प्रतिशोधमा, प्रचण्डमाथि राप्रपाको चर्को आक्रोश, समाजवादी मोर्चाले राजावादी विरुद्ध चैत 15 गते प्रदर्शन गर्ने।
अहिले मैले के भन्ने हो भन्नुहुन्छ भने यो देशमा राजतन्त्र सम्भव छैन।
सत्ता र प्रतिपक्षी एक अर्काप्रति व्यवस्था विरोधीको आरोप प्रत्यारोपमा ओलीमाथि प्रतिपक्षका चोटिला प्रश्न, काङ्ग्रेस एमालेको समीकरणबारे प्रचण्डलाई गगनको प्रतिप्रश्न।
तपाईँ काङ्ग्रेस र एमाले मिलेर सरकार चलाउनु भए चलाउनुहोस्, तपाईँहरूलाई शुभकामना छ, राम्रोसँग चलाउनुहोस्। हामी प्रमुख।
र उपचार सेवामा फड्को मार्दै हेटौडा अस्पताल, मुटु सम्बन्धी रोगको उपचारमा बागमतीकै 13 प्रादेशिक अस्पतालमा पहिलो उपकरण मागसहित ठूला अपरेसनको योजना। हामी निरन्तर न्युजमा छौँ। प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले प्रतिनिधि सभालाई सम्बोधन गर्दै राजावादी शक्ति र पूर्व राजा ज्ञानेन्द्र शाहलाई लोकतन्त्रभित्रै विकल्प खोज्न चेतावनी दिएका छन्। प्रचण्डले सरकारको काम र कर्मका कारण नागरिक निराशा बढेको भन्दै सरकारलाई सच्चिन समेत अपिल गरेका छन्। एक रिपोर्ट।
प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले सम्बोधन गर्दै राजावादी शक्ति र पूर्व राजा ज्ञानेन्द्र शाहलाई लोकतान्त्रिक विधि बाहेकका कुरामा प्रतिरोध गर्ने चेतावनी दिएका छन्। लोकतन्त्र र राजतन्त्रको तुलना हुनै नसक्ने भन्दै प्रचण्डले इतिहासका चक्का पछि फर्कन नसक्ने दावी समेत गरे।
सार्वभौम भइसकेको नेपाली जनता फेरि रैती हुन्छन् भनेर सोचियो भने त्योभन्दा ठुलो भ्रम अरू केही हुनै सक्दैन। हिजो गणतन्त्र माग्दा टाउकाको मोल तोकिएको थियो राजतन्त्र अन्तर्गत। अहिले राजावादी साथीहरू सम्मानित संसदमै हुनुहुन्छ। लोकतन्त्र र राजतन्त्रको तुलना हुनै सक्दैन भन्ने कुराको योभन्दा राम्रो उदाहरण अरू केही हुन सक्छ र?
प्रचण्डले नागरिकमा निराशा बढेको भन्दै सरकार बिचौलियाको चंगुलमा परेको आरोप समेत लगाएका छन्। सत्ता सञ्चालनमा प्रश्न गर्दै प्रचण्डले सत्ताको ड्राइभिङ सिटमै बिचौलिया रहेको आरोप समेत लगाए।
सरकारको दुई तिहाईको घोडा सरकारका प्रधानमन्त्री र मन्त्रीले चलाएको मैले चाहिँ देखेको छैन। त्यो घोडा बिचौलियाहरूले चलाएका छन्। तपाईहरूले गर्ने नियुक्ति, तपाईहरूले गर्ने सेटिङ, तपाईहरूले गरेको मैले देख्दिनँ। ती त बिचौलियाहरूले उनीहरूले निर्णय गरे अनुसार भएको देखेको छु।
प्रचण्डले राजावादीको चहल पहलमा देशभित्रको शक्ति मात्र नभई विदेशी चलखल समेत बढेको आशंका गरे।
राजावादीहरूको यो चहल पहलका पछाडि सङ्गठित प्रयास छ भन्ने कुरा हामीलाई थाहा छ। यसमा देशभित्र र बाहिरका चलखेल पनि मिसिएका छन्।
प्रचण्डले प्रतिनिधि सभामा आफ्नो सम्बोधनको क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीको अनुपस्थितिलाई समेत अहंकारको रूपमा अर्थ्याएका छन्।
प्रमुख प्रतिपक्षी दलको नेता रोस्टममा उभिँदा प्रधानमन्त्रीको अनुपस्थिति निरन्तर र कायम रहनु घमण्ड हो कि संस्कारहीनता हो कि कुण्ठा हो, त्यसको जवाफ पनि आफै खोज्नुहोला।
उसो त प्रचण्डले लामो र लम्बितान भाषण भने गरेनन्। प्रतिनिधि सभामा उनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई र आफूलाई लोकतान्त्रिक हक बराबर हुने जिकिर गरे। यस्तै सरकारमाथि प्रहार गर्ने क्रममा प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सरकारले अनावश्यक दुःख दिएको समेत भनेका छन्।
हिरासतमा नभएको नेतालाई सदनमा आउन दिने प्रचलन हामीले पहिला स्थापित गरिसकेका छौँ। सदनभित्रै बहस गराउँदा मात्रै लोकतन्त्र सुदृढ गर्न मद्दत गर्छ। ठाउँ ठाउँ घुमाएर हुर्मत लिने कामले लोकतन्त्रलाई मद्दत गर्दैन, यो कुरा पनि हेक्का रहोस्।
प्रचण्डले अहिले सरकारकै कारण देशमा विभिन्न समस्या र आन्दोलनहरू सक्रिय बन्न थालेको पनि भनेका छन्। यस्तै प्रचण्डले सबै लोकतान्त्रिक दल र नेताहरू मिलेर देशको रक्षा गर्नुपर्नेमा जोड दिए। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
पूर्व राजाको सक्रियताको सवालमा प्रतिनिधि सभामा समेत चर्को बहस सुरु भएको छ। राजावादी दलमाथिको क्रोधदेखि पूर्व राजा ज्ञानेन्द्र शाहलाई लोकतान्त्रिक विधि बाहिर नजान चुनौती दिन थालिएको छ। एक रिपोर्ट।
पूर्व राजा ज्ञानेन्द्र शाहले श्रीपेच मोह छताछुल्ल पारेपछि राजनैतिक दलहरू पनि सक्रिय बनेका छन्। संविधान र कानूनको शासन स्थापित गर्ने कुरालाई लिएर प्रतिनिधि सभामा देखिएको मथिङ्गल राजासम्म पुगेको देखिन्छ। यस्तोमा दलहरूले राजा र राजावादीको सक्रियतालाई लिएर अनेक टिप्पणी गर्न थालेका छन्। यस्तोमा पूर्व राजाको सक्रियता र प्रदर्शनमाथि सत्तारूढ दल नेकपा एमाले त्यो कामलाई दण्डनीय भनेको छ।
पछिल्लो केही दिनदेखि सम्मानित सभामुख महोदय हामीले हेर्ने हो भने पूर्व राजा ज्ञानेन्द्रको नामबाट, उहाँको निर्देशनबाट, उहाँको उक्सावटबाट समाजमा संविधान विपरीतका कार्यहरू भइरहेका छन्। पञ्चायतकालीन राष्ट्रिय गानहरू गाउने, मुलुकको राष्ट्रिय गानको अवमूल्यन गर्ने, अपमान गर्ने यस खालका संविधान विरोधी गतिविधिहरू, क्रियाकलापहरू भइरहेका छन्।
एमाले यस्तो दावी गर्दै गर्दा राजावादी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भने प्रतिकार मात्रै गरेको छैन। राप्रपाले अहिलेको स्थिति किन आयो भन्ने समीक्षा गर्न चुनौती दिँदै अब नेताहरूलाई लुक्ने ठाउँ खोज्न चुनौती नै दिएको छ।
राजाको जय जयकार गरेको र नेताहरू जिल्लामा जाँदाखेरि मुर्दाबाद गरेको नारा उहाँले सुन्नुभएको थिएन होला। यो त मित्र, यो त ट्रायल मात्रै हो। अरू जिल्लाका मान्छेहरू थपिए, अरू 73 जिल्लाका मान्छेहरू थपिए भनेदेखि जुन भिड आउँछ त्यो देखेर नआत्तिनु होला, लुक्ने ठाउँ अहिले नै खोजेर बस्नु होला। त्यो मित्रलाई म अनुरोध गर्न चाहन्छु।
राप्रपाले यस्तो जिकिर गर्दै गर्दा प्रतिनिधि सभामा राजाको सक्रियताको विषयमा सवाल जवाफ पनि चर्किन थालेको छ। प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले पनि पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियतालाई देशी विदेशी चलखेलको रूपमा समेत लिएका छन्।
सीमित माओवादीले उठाएको बन्दुकको कारण होइन गणतन्त्र यो देशका सबैभन्दा सीमान्त वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय समग्रको त्याग र बलिदानको परिणामको रूपमा आएको हो। यो हेक्का हामी सबैलाई रहोस्। सार्वभौम भइसकेको नेपाली जनता फेरि रैती हुन्छन् भनेर सोचियो भने त्योभन्दा ठुलो भ्रम अरू केही हुनै सक्दैन।
प्रचण्डले पूर्व राजा र राजतन्त्रको विषयमा राखेको विषयमा कंग्रेसले पनि समर्थन गर्ने भनेको छ। कंग्रेस महामन्त्री गगन थापाले लोकतन्त्रको विरुद्धमा हुने सबै खाले षड्यन्त्रलाई परास्त पार्ने काममा लाग्नेमा कुनै शङ्का नरहेको चेतावनी दिए।
नेपालको अहिलेको संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रमुख प्रतिपक्षी दलले राखेको प्रतिबद्धताको म मेरो पार्टी नेपाली कङ्ग्रेसको तर्फबाट सराहना गर्न चाहन्छु। हामी सबै यो व्यवस्थाप्रति उत्तिकै प्रतिबद्ध छौँ। हामी सबै मिलेर ल्याएको यो संविधानलाई जोगाउन, यो संविधानको व्यवस्थालाई सुदृढ गर्न उत्तिकै प्रतिबद्ध छौँ भन्ने मेरो पार्टीको पोजिसन पनि यहाँ राख्न चाहन्छु।
कंग्रेस लोकतन्त्रको आवरणमा नरम बन्न खोजेको कुरा गगन थापाको भनाइबाट लुकेको भने देखिन्न, तर माओवादी केन्द्र र एमाले भने राजावादी शक्तिको प्रदर्शन र सक्रियतामा आक्रामक नै देखिन्छन्।
लोकतन्त्र बिना जनताको स्वतन्त्रता र आत्मसम्मान बलियो हुन सक्दैन। आज जनताले आत्मसम्मान प्राप्त गर्ने अवस्था हामीले निर्माण गरेका छौँ। तर आज यो कुरालाई देख्न नचाहने कतिपय शक्तिहरूले पूर्व राजालाई फर्काउने कोसिस गरेका छन्, वा आऊ भन्ने अपिल गरेका छन्, वा पूर्व राजाले फेरि राजा बन्ने चाहना पनि व्यक्त गरेका छन्। आज सडकमा विभिन्न हिसाबले यस प्रकारका अभिव्यक्तिहरू देखा परेका छन्।
राजाको माग गरिरहेको राप्रपाले प्रमुख प्रतिपक्षी दल र पूर्व प्रधानमन्त्री प्रचण्डमाथि कडा आक्रोश र टिप्पणी गरेको छ।
राज संस्थाको उपस्थिति नभएसम्म अहिलेका जुन पार्टीगत रूपमा गरिने व्यवहारहरू देखिएका छन् त्यो लम्पसारवादी व्यवहारहरू देखिएका छन्। अरूको भुइँ चढेर आएको पार्टीहरूले देशको हित गर्न सक्दैन, अन्तमा देशलाई टिकाउन सक्दैन भन्ने मान्यताले हामी अभिप्रेरित भएर यो कुरोलाई प्रमुखताका साथ अगाडि बढिरहेको सन्दर्भ यहाँ म निवेदन गर्न चाहन्छु।
उसो त राप्रपाले पूर्व राजालाई गरेको स्वागतले राप्रपा खुसी भएको दावी गरेको छ। आन्दोलनको क्रममा राप्रपा रहेको र अब राजा आएरै छाड्ने राप्रपाको जिकिर छ। यस्तोमा अब स्वागतको कार्यक्रमलाई भद्र देखेको भन्दै आन्दोलनको रूप सुरु नै नगरेको राप्रपाको चेतावनी छ।
हामी आन्दोलनको क्रम गर्दै जाँदाखेरि, बढाउँदै जाँदाखेरि मैले भनेको छु, हामीले भनिरहेका छौँ, हामी भद्र अवज्ञा आन्दोलनबाट प्रारम्भ गर्छौँ। त्यसको तयारीको क्रममा आज पनि हामी सुर्खेतमा कार्यक्रम गरिरहेकै छौँ, क्रमिक रूपमा। यो त स्वागतको कार्यक्रम मात्रै देख्नुभयो अस्ति, यस्तो ट्रायल हो भनेको होइन मात्रै देख्नुभयो। हाम्रो आन्दोलन त हामी प्रारम्भै गरेका छैनौँ।
उसो त राजतन्त्र र राजसंस्थाको पक्षमा कुनै पनि हालतमा उभिन नसक्ने भन्दै दलहरूले प्रतिनिधि सभामा चर्को रूपमा विरोध गरेका छन्। गणतन्त्रको रक्षाका लागि डटेर लड्नेमा दल र नेताहरूले प्रतिबद्धता भने देखाएका छन्।
यो गतिविधि हेर्दा देशमा गम्भीर स्थिति सिर्जना हुन लागेको जस्तो देखिएको छ। म हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट म यति भन्न चाहन्छु, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा पूर्ण प्रतिबद्ध पार्टी हो। यसका विरुद्ध हुने सम्पूर्ण गतिविधिका विरुद्ध हामी हुनेछौँ र हामीले रगतसँग साटेर ल्याएको हो यो गणतन्त्र, कसैले बक्सिस दिएको होइन।
पूर्व राजाको श्रीपेच मोहले तरङ्गित बनेको राजनीतिले अब कस्तो बाटो समात्ला यो विषय थप चासोमा छ। गणतन्त्रवादी दलहरूले राजाको कुनै सम्भावना नरहेको मात्रै भनिरहेका छैनन्, उनीहरूले संविधान विपरीतका कामलाई नियन्त्रण गर्नुपर्ने समेत भनेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
पूर्व राजा ज्ञानेन्द्र शाहले फागुन 7 को प्रजातन्त्र दिवसको सन्दर्भ पारेर दिएको राजनीतिक अभिव्यक्तिले राजनीतिक बहस चुलिएको छ। झण्डै एक महिना पोखरा बसेर फागुन 25मा काठमाडौँ फर्किँदा शक्ति प्रदर्शन सहितको राजावादीहरूले गरेको स्वागतले गणतन्त्रवादीहरूलाई झस्काइदिएको छ। माओवादी केन्द्रसहित चार दल सम्मिलित समाजवादी मोर्चा पनि प्रतिरोध सङ्घर्षको तयारीमा जुटेको छ। एक रिपोर्ट। पूर्व राजा ज्ञानेन्द्र शाह फागुन 25 गते पोखराबाट काठमाडौँ फर्किँदै थिए। निर्वासनमा रहेर सङ्घीय राजधानी फर्किएको जस्तै गरी उनको भव्य स्वागत गर्न राजावादी दलहरू एकसाथ प्रदर्शनमा उत्रिए। फागुन 7मा शाहले पोखराबाट भिडियो सन्देश जारी गर्दै देशको अवस्था भयावह भएकोले आफूलाई साथ दिन नागरिकलाई आह्वान गरेका थिए।
हामीले पहिले पनि राष्ट्रिय समस्या सुल्झियोस् भनेर त्याग गरेका हौँ। अब नेपालको उन्नतिको लागि हामीबाट अरू के के त्याग गर्नुपर्ने हो, हामी तयार छौँ। अब समय आयो, राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
शाहको उक्त अभिव्यक्तिपछि राजावादी शक्तिहरू निकै उत्साहित हुँदै आएका थिए। शाह पोखराबाट काठमाडौँ फर्किँदै गर्दा भव्य स्वागत गर्न भन्दै राप्रपाले पूर्व निर्धारित कार्यक्रम नै स्थगित गरी त्रिभुवन विमानस्थलमा नेता कार्यकर्तालाई बोलाएको थियो। राप्रपाको यस्तो आह्वानपछि राप्रपाबाटै अलग भएका कमल थापा नेतृत्वको राप्रपा नेपाल, विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाई, जगमान गुरुङ लगायत हिन्दूवादी समूह पनि शाहको स्वागतमा आएको थियो। शाहलाई पुनर्स्थापित गराउने चेतावनी दिँदै आएका राजावादीहरूको दशौं हजारको प्रदर्शनले गणतन्त्रवादीहरूलाई झस्काएको हो। आम नागरिकमा राजनीतिक दलहरूप्रति असन्तुष्टि बढिरहेका बेला पूर्व राजा शाहको सक्रियताले गणतन्त्रवादी दलहरूलाई तरङ्गित बनाएको हो। उक्त प्रदर्शनपछि काङ्ग्रेस, एमाले, माओवादी केन्द्र लगायत नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा लगायत साना दलहरूले पनि ज्ञानेन्द्रको सक्रियता रोक्नुपर्ने बताएका छन्। यही बीचमा माओवादी केन्द्र सहितको समाजवादी मोर्चाले गणतन्त्रवादीहरूको बृहत प्रदर्शन गर्ने निर्णय नै गरेको छ। मंगलबार एकीकृत समाजवादीको कार्यालय आलोकनगरमा बसेको मोर्चाको बैठकले चैत 15 गते काठमाडौँमा बृहत प्रदर्शनसहित विरोध सभा गर्ने निर्णय गरेको नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्माले जानकारी दिए।
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अथवा गणतन्त्रको अभ्यास गर्ने बेलामा यसका पनि केही अलिकति सीमा देखिएका छन्। यो सीमाको नाजायज फाइदा उठाउने दुस्साहस गरिएको छ, त्यो सम्भव छैन। अहिले मैले के भन्ने हो भन्नुहुन्छ भने यो देशमा राजतन्त्र सम्भव छैन।
आइतबार समाजवादीको प्रदर्शन लगत्तै मोर्चा छलफलमा जुटे पनि मोर्चा घटक नेता विप्लवको अनुपस्थितिले कुनै निष्कर्ष निकाल्न सकेका थिएनन्। मंगलबार पुनः विप्लव सहित बसेको मोर्चाको बैठकले गणतन्त्रलाई उल्ट्याउन राजावादीहरूले ठूलो प्रतिगामी षड्यन्त्र गरेको निष्कर्ष निकाल्दै विरोध सभा गर्ने निर्णय गरेको हो। गणतन्त्रवादीको शक्ति कम नभएको देखाउन मोर्चाले गणतन्त्रवादी शक्तिहरू सबैलाई प्रदर्शनमा सहभागी गराउने पहल गर्ने भएको छ। राजावादी दल राप्रपाले भने देशव्यापी विरोध प्रदर्शन जारी राखेको छ। राजावादी र गणतन्त्रवादीहरूले आफ्नो शक्ति प्रदर्शनको होडबाजी चल्दै गर्दा काठमाडौँ जिल्ला प्रशासनले भने सम्भावित घटनालाई मध्यनजर गर्दै विभिन्न ठाउँमा निषेधित क्षेत्र तोकिसकेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। प्रधानमन्त्री केपी ओलीले अहिले प्रदेशसभालाई सम्बोधन गर्ने काम गरिरहेका छन्। प्रधानमन्त्री ओलीको सम्बोधन किन र केका लागि, यसको यथेष्ट जवाफ नदिए पनि प्रदेशसभा सदस्यलाई उनले राजनीतिक प्रशिक्षण दिने जसरी पेश हुने गरेका छन्। समृद्धिको नारामा पोडियममा उभिएका प्रधानमन्त्रीले आश्वासन बाँडे पनि के यसले राजनीतिक प्रश्नको समाधान खोज्न सक्ला? प्रदेशदेखि केन्द्रसम्मै प्रश्नहरू असरल्ल बनेका छन्। एक रिपोर्ट। प्रधानमन्त्री केपी ओलीले अहिले प्रदेशसभालाई सम्बोधन धमाधम गरिरहेका छन्। प्रधानमन्त्री ओलीले के कारण र स्थितिका कारण प्रदेशसभालाई सम्बोधन गरेका छन्, यो प्रश्नको जवाब भने पाउन सकिएको छैन। लाभा लस्कर सभामा पुग्ने र राज्य कोषको टार्गेट लिने बाहेक के हुने हो, जवाफ नदिए पनि सरकार ढल्दैन, राजावादी शक्तिलाई ठेगान लगाउन तयार छौँ, विकास समृद्धिको मुहान अब फुट्छ, प्रतिपक्षका कारण देशमा समस्या सिर्जना भयो। यी विषय बाहेक नयाँ विषय राखेको देखिन्न। यस्तोमा कोशी प्रदेश सभालाई सम्बोधन गर्दै ओलीले संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ बनाउँदै सरकारले सुशासन र समृद्धिको बाटोमा तीव्रताका साथ काम गरेर देशलाई अगाडि बढाउन थालेको बताएका छन्।
अहिले व्यवस्था विरुद्धमा, संविधान विरुद्धमा पनि केही आवाजहरू उठ्न खोजेको देखिन्छ, तर अस्पष्ट के छ भने चाहियो के त? योभन्दा बेटर प्रणाली कुनै छ भनेदेखि ठिक छ, बेटर प्रणालीमा छलफल गरौँ त, के हो बेटर प्रणाली के हो त, योभन्दा राम्रो प्रणाली के हो? जसो पायो त्यसै कसै एकाध मान्छेका स्वार्थहरूका पछाडि देश लाग्न सक्दैन। बेटर प्रणाली भनेको के हो?
उसो त प्रधानमन्त्री ओलीले अहिले व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन नभएको भनेर भाष्य स्थापित गर्न खोजिएकाले प्रतिवाद गर्नुपर्नेमा जोड दिए।
देश बनेको छ, बन्दै गएको छ। मैले अघि भने गोठगाउँ विश्वविद्यालय बनेको छ आज। यो कति ठुलो परिवर्तन। पूर्वाञ्चल विश्वविद्यालय का कुन ठाउँमा भन्दा गोठगाउँ।
यो विकास होइन भने के हो? गोठ गाउँ आज विश्वविद्यालय बनेको छ। यो विश्वविद्यालय ज्ञानको केन्द्र बनेको छ, उज्यालो बनेको छ। तमसोमा ज्योतिर्गमय।
प्रधानमन्त्री ओलीले गरेको सम्बोधनको क्रममा संघीयताको सबलीकरणको योजना वा कानून अभावका कारण प्रदेशले काम गर्न नसकेको विषयलाई अबको कार्ययोजना पेश गर्ने अवसरको रूपमा लिएका छैनन्। आक्रोश, कुण्ठा र राजनैतिक प्रशिक्षण जसरी पेश हुने विषयमा प्रतिपक्षले प्रश्न उठाइरहेका छन् भने कोशीको सम्बोधनमा प्रतिपक्ष दलले अवरोध वा बहिष्कारको तयारी गरेपछि भएको सम्झौताले नै प्रधानमन्त्रीको उपस्थितिको विषयमा थप प्रश्न भइसकेको छ। यता केन्द्रमा पनि अहिले देखिएको असन्तुष्टिको कारण संघीयतामा काम गर्न नसक्नु लगायतका विषय रहेको भन्न थालिएको छ।
दैनिक 7 जना सडक दुर्घटनामा मरिरहेको छ, दैनिक 7 जना। तर तपाईँ लाइसेन्स बेचिरहनु भएको छ र लाइसेन्स बेच्नेलाई कारवाही पनि गर्नुहुन्न, हैन? हामीले खोजेको त्यो हो, अस्तिको हजारौँ मान्छेले खोजेको त्यो हो, तर उहाँहरू आज पनि आएर त्यही पुरानो गाथाहरू सुनाइरहनु भएको छ, त्यही पुरानो योजनाहरू सुनाइरहनु भएको छ। त्यसैले गर्दा त्यो उपस्थितिको असन्तुष्टि त्यही हो। तर यो भन्दै गर्दा डेमोक्रेसीमा कम्प्रोमाइज चाहिँ गरिँदैन, डेमोक्रेसीमा कम्प्रोमाइज हुँदैन।
प्रधानमन्त्री ओलीले राजावादी समूह, दल र ज्ञानेन्द्र शाहले गर्न खोजेको के हो भन्दै प्रश्न गरिरहेका छन् भने उनले गणतन्त्रको विकल्प गणतन्त्र नै भएको भनिरहेका छन्। यो विषय प्रतिनिधि सभा सदस्यहरूले पनि उठाइरहेकै छन्।
5-7 हजार 8-10 हजार मान्छेहरू सडकमा निस्केर त्यत्रो आन्दोलन गरेर विस्थापन गरेको राजतन्त्र फर्केर आउने कुनै पनि सम्भावना छैन। त्यसकारण सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प गणतन्त्र नै हो। गणतन्त्रको विकल्प राजतन्त्र हुने सम्भावना पनि छैन, कुनै चाहिँ सङ्केत पनि छैन। त्यो हावादारी कुराको पछाडि लाग्नुको कुनै औचित्य छैन। बरु तपाईँले भने जस्तै दलहरू सचिनुपर्छ, दलहरूले डेलिभरी दिने कुराहरूमा जनताका मुद्दा एजेन्डाहरूलाई सम्बोधन गर्ने कुरामा अलिकति चुके सचिनुपर्छ भन्ने कुरा सही छ, तर त्यसको विकल्प भनेको गणतन्त्र मासेर राजतन्त्र फर्काउने भन्ने कुरा किमार्थ सम्भव पनि छैन, हुन सक्दैन।
बाह्य देशका कयौँ नेताहरूको पोस्टर राखेर, मुख्यमन्त्रीको समेत पोस्टर राखेर जे गतिविधि देख्यौँ यो पोस्टर मात्रै हो त? त्योभन्दा पछाडि लुकेका कयौँ योजना छन् वा षड्यन्त्रहरू छन् वा निर्देशित कयौँ गतिविधिहरू छन् भनेर चाहिँ आशंका गर्ने ठाउँ छ कि छैन भन्दा त्यहाँ हामी देख्छौँ। त्यसले गर्दा म यति भन्न चाहन्छु, यो असम्भव कुरा हो। नेपाली जनताको आन्दोलनबाट नारायणहिटीमा श्रीपेज खोल्न लगाएर नागार्जुनमा पुर्याइएको राज संस्था, राजतन्त्र फेरि बिउतिने भन्ने कुरा त्यो सम्भावना छैन।
हामी लोकतन्त्रमा जानुपर्छ। अहिले दलतन्त्र र दलपतितन्त्र हो। यहाँ नेतातन्त्रबाट जनता पीडित छन् र नेतातन्त्रको अन्त नहुन्जेलसम्म जनताको विश्वास बढ्दैन। यो सबै जनतामा निराशा भएको कारणले हो। जनतामा जुन खास गरी राजनीतिक दलको नेताको जुन लुट चलिरहेछ या उसको परिवारको जुन लुट चलिरहेछ, कोही सुन तस्करीदेखि लिएर कोही परराष्ट्र मन्त्री बन्नेदेखि लिएर कोही ठेक्कापट्टादेखि लिएर आफ्नै तन्त्र जुन कायम गरिरहेको छ लोकतन्त्रको नाउँमा, त्यसको विरुद्धमा जनता छ।
सांसदहरूले गणतन्त्रको विकल्प गणतन्त्र नै भएको भनिरहेका बेला रक्षामन्त्री मानवीर राई पनि यही तथ्यलाई स्वीकार गर्छन्।
हामी सकिने होइन, जनताले बनाएको संविधान सकिने कुरै भएन। किनभने आज सर्वसाधारण जनता पनि हिजो राजा रहेको पदमा राष्ट्रपति हुने मौका पाएको छ, महिलाले पाएको छ, मधेसीले पाएको छ, उत्पीडित जनजाति सबैले पाएको छ। यो लोकतन्त्र, यो गणतन्त्र अन्त्य हुने विषय भएन, यो कहिल्यै पनि अन्त्य हुँदैन। किनभने यो जनताले बनाएको संविधान जनताले ल्याएको।
केन्द्रदेखि प्रदेशसम्म उठेका यी सवालको मुख्य कारण भने राजनीतिक अकर्मण्यता, कानुनी शासनको अभाव र नेतृत्वको मैमत्त शैलीलाई नै कारण मानिएको छ। राजनीतिक बेमेलदेखि एकताको विषयमा आवाज उठ्दै गर्दा प्रधानमन्त्री ओलीको सम्बोधनले संघीयता सबलीकरणदेखि कानुन निर्माणको सवालको प्रतिबद्धता खोजेको देखिन्छ। तर सम्बोधन म प्रधानमन्त्री हुँ है भन्नलाई जसरी हुँदा यसले थप समस्या निम्त्याउने खतरा पनि उत्तिकै देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा ब्युरो रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। सरकार र प्रतिपक्षी दलबीचको राजनीतिक तानातान लम्बेतान बन्न पुगेको छ। प्रतिनिधि सभामा राजावादी शक्ति र समूहको सक्रियताको सवालमा चलेका बहस छलफल सरकार भर्सेस प्रतिपक्षको स्थितिमा पुगेको छ। यस्तोमा माओवादी केन्द्र र एमाले बीचको घोचपेच तीव्र बनेको छ भने कङ्ग्रेस पनि प्रचण्डमाथि प्रश्न गरिरहेको छ। तर किन यस्तो स्थिति बन्न पुग्यो त? यसको समीक्षा भने हुन थालेको देखिन्छ। एक रिपोर्ट।
हामी लोकतन्त्रप्रति प्रतिबद्ध छौँ, तर सत्ता सुशासनप्रति प्रतिबद्ध हुनु पर्दैन। कहिले रवि, कहिले बालेन र कहिले कुलमान लखेट्ने, आफ्नालाई बचाउने, नयाँलाई फसाउने, खुलमखुल्ला मान्छे कुट्ने, मध्यरातमा प्रहरी कुट्ने, विश्वविद्यालय तोडफोड भ्रष्टाचार गर्ने, दोष जति नयाँ पुस्तालाई दिने, यही हो दुई तिहाईको गठबन्धन।
सदन प्रतिपक्षीको हो भनिन्छ, तर प्रतिपक्षीले गरेको प्रश्नमा सत्तापक्षले जिम्मेवार जवाफ दिने गरेको देखिन्न। प्राय जुन दल सत्तामा पुगे पनि सरकारको आलोचना सुन्न नचाहने र प्रतिपक्षीको हुर्मत लिनै पर्ने राजनैतिक संस्कारको विकास भएको देखिन्छ। यही श्रृङ्खला प्रतिनिधि सभामा समेत बढेको देखिन्छ। यस्तोमा प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले सरकारमाथि लगाएको आरोपबाट प्रतिनिधि सभामा चर्काचर्कीको श्रृङ्खला नै सुरु भएको देखिन्छ।
सरकारको दुई तिहाईको घोडा सरकारका प्रधानमन्त्री र मन्त्रीले चलाएको मैले चाहिँ देखेको छैन। त्यो घोडा बिचौलियाहरूले चलाएका छन्। तपाईहरुले गर्ने नियुक्ति, तपाईहरुले गर्ने सेटिङ तपाईहरुले गरेको मैले देख्दिनँ। ती त बिचौलियाहरूले उनीहरूले निर्णय गरे अनुसार भएको देखेको छु। म चुनौतीका साथ भन्न चाहन्छु, पछिल्ला 8 महिनामा एउटै नीति, एउटै निर्णय र एउटै नियुक्ति मलाई भनिदिनुहोस् जसका पछाडि बिचौलिया छैन।
प्रचण्डले सरकारमाथि लगाएको यस्तो आरोपपछि कंग्रेस महामन्त्री गगन थापाले प्रचण्डलाई सोधे, कंग्रेस एमाले मिल्नुस् भनेको होइन, सहयोग गर्छौं भनेको होइन।
यो सरकार बनेको कुरा नै असंवैधानिक छ भनेर भनेको कुरा पनि आयो। म यो पनि सम्झन्छु, यही रोस्टरमा उभिएर यहाँ हामी त्यो प्रमुख प्रतिपक्षी दलको बेन्चमा बसिरहेको बेलामा प्रधानमन्त्रीको हैसियतमा बोल्दै गर्दा तपाईँ काङ्ग्रेस र एमाले मिलेर सरकार चलाउनु भए चलाउनुहोस्, तपाईँहरूलाई शुभकामना छ, राम्रोसँग चलाउनुहोस्, हामी प्रमुख प्रतिपक्षी दलमा बस्छु भनेर भन्नुभएको होइन, तपाईँलाई शुभकामना छ भन्नुभएको होइन। त्यो बेलामा पनि संविधान त यही थियो, संविधानको धारा त यही थियो, म त्यो पनि सम्झन्छु।
कंग्रेसपछि सत्तारूढ दल नेकपा एमाले प्रतिनिधि सभामा अधिकांश समय सरकार र प्रधानमन्त्री केपी ओलीको बचाउमा उत्रिँदै प्रचण्ड र प्रतिपक्षीमाथि अनेक प्रश्न गर्नमै समय व्यतीत भयो। राजनैतिक प्रणाली सेवा प्रवाह भन्दा पनि प्रश्नोत्तर जसरी समय व्यतीत भयो।
नेपालको राजनीतिमा जे गर्छौँ त्यही बोल्ने गरी, जे बोल्छौँ त्यो गर्ने गरी हामीले नेपालको राजनीतिलाई सुधार्न जरुरी छ, नेपालको राजनीतिलाई समृद्ध पार्न जरुरी छ। आज कहीँ कतै हामीले चाहे राजनीतिक नियुक्तिमा होस्, चाहे हामीले अरू प्रकारका कामहरूमा होस्, आज योग्यता अनुसारको काम, काम अनुसारको मूल्याङ्कन, मूल्याङ्कन अनुसारको उन्नति र अवनति, यो प्रकारको प्रणालीलाई हामीले स्थापित गर्न सक्यौँ भने मात्रै नेपालको राजनीतिमा हामीले आशा जगाउन सक्छौँ। यो प्रकारको अवस्थाले मात्रै नेपालको राजनीतिलाई हामीले परिणाममुखी बनाउन सक्छौँ।
एमालेपछि माओवादी केन्द्रले पनि संसदमा चर्को आक्रोश पोख्यो। प्रचण्ड नेतृत्वको सरकारले चालेको सुशासनका कदममा अवरोध सृजना गरेको आरोप लगायो। माओवादीले सरकार र प्रधानमन्त्री केपी ओलीमाथि आरोपित गर्नमै समय खर्चियो।
हामीले भ्रष्टाचार विरोधी अभियान चलायौँ, अहिले बहस चलेको छ, सरकारमाथि नै टार्गेट किन गर्ने? कमरेड केपी ओलीको 8 महिना सरकारमाथि नै अलि बढी चाहिँ प्रहार केन्द्रित गरियो भन्ने बहस पनि उठेको छ। पूर्ववक्ता मान्यज्यूले यो विषय पनि राख्नुभएको छ। त्यो प्रहार केन्द्रित गर्नुपर्ने कारण सही छैन त? तपाईँले जवाफ दिनुहोस् त, औपचारिक जवाफ दिनुहोस्। तपाईँले ठिक गर्नुभएको छ? गएका कमरेड प्रचण्डको सरकारको पालामा हजारौँ भ्रष्टहरू अनुसन्धानको दायरामा थिए, जेलमा थिए। भ्रष्टाचार विरोधी अभियान थियो, भ्रष्टहरू आतङ्कित थिए। कुन बेला जेल जानुपर्ने, कुन बेला अनुसन्धान दायरामा आउनुपर्ने जुन परिस्थिति पैदा भएको थियो, गएका 8 महिनामा तपाईँले एउटा पनि भ्रष्टाचार गतिविधिमा कसैलाई गिरफ्तार गर्नुभएको छ?
यता नेकपा एकीकृत समाजवादी पनि सरकारप्रतिको आक्रोशलाई रोकेको छैन। सरकारको अकर्मण्यताकै कारण अहिलेको स्थिति आएको र थप क्षति हुन नदिन लाग्नुपर्नेमा जोड दिएको छ।
राजावादीहरूको तर्फबाट जे कुरा आइरहेछ त्यो अरू धेरै ठुलो कुरा होइन। तपाईँहरूको आनी बानी व्यवहार सुधार्नुहोस्। जनताले पनि भन्दैछन् आफ्ना कमी महसुस गर, जनताप्रति फर्क, गणतन्त्रको रक्षा र संविधानको रक्षाका लागि इमान्दारीपूर्वक लाग, भ्रष्टाचारीलाई कारवाही गर, सुशासन देऊ, पक्षपातपूर्ण शासनलाई अन्त्य गर, अन्यथा गणतन्त्र विरोधी शक्तिले रगतसँग साटेर ल्याएको संविधान खोज्न सक्छन् है। हेक्का राख भने हो। धन्यवाद।
राजनीतिक आरोप प्रत्यारोप चर्किएकै कारण जनतामा निराशा छाएकोमा दुई मत देखिन्न, तर नेताहरूले यस्तो स्थिति सृजना हुनुमा आफू बाहेक अर्को दोषी रहेको जिकिर गर्ने गरेका छन्। तर सरकार र प्रतिपक्षीको चर्को मतभेदका कारण पनि शासन प्रणालीमाथिका प्रश्नहरू पेचिलो बनेको छ।
कुनै समय रिफर अस्पतालको नामले परिचित मकवानपुरको हेटौडा अस्पतालमा बिरामीका लागि पर्याप्त औषधि समेत पाइँदैन थियो। सामान्य बिरामीका लागि पनि हेटौडा अस्पतालमा सेवा नपाउँदा चितवन वा काठमाडौँ जानुपर्ने बाध्यता थियो। तर पछिल्लो समय यस अस्पतालको सेवा सुविधाले फड्को मारेको छ। सबै सेवा दिँदै आएको हेटौडा अस्पतालमा अब मुटु रोगीले समेत उपचार पाउने भएका छन्। एक रिपोर्ट।
बागमती प्रदेशमा रहेका 13वटा प्रादेशिक अस्पतालहरूमा पहिलो पटक हेटौँडा अस्पतालमा मुटु रोग सम्बन्धी सेवा विस्तारको सुरुवात भएको छ। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानद्वारा सञ्चालित हेटौँडा अस्पतालमा मंगलबारबाट मुटु रोग सम्बन्धी सेवाको सुरुवात भएको हो। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा र स्वास्थ्य मन्त्री किरण थापाले उद्घाटन गरी सेवा आरम्भ गरिएको छ। थोरै स्वास्थ्यकर्मीबाट सेवा सुरुवात गरेको हेटौँडा अस्पतालको स्तर उन्नतिले बिरामीहरूको स्वास्थ्य उपचारमा सहजता प्रदान गरेको अस्पताल प्रशासनको भनाइ छ। पछिल्लो समय यो अस्पताल भरपर्दो र विश्वासिलो स्वास्थ्य संस्था बन्न पुगेको छ।
आज हामीसँग 94-95 जना कन्सल्टेन्ट डाक्टर साहब र चिकित्सकज्यूहरू हुनुहुन्छ, 500 जना स्वास्थ्यकर्मी साथीहरू हुनुहुन्छ, 1500 जना बिरामीले एक दिनमा सेवा पाउनुहुन्छ। हिजो रेफर अस्पतालको रूपमा चिनिएको यो अस्पताल आज अन्तबाट पनि तराईका दुई तीनवटा जिल्लादेखि बागमती प्रदेशकै अन्य जिल्लाबाट पनि यहाँ उपचार गर्न आइराख्नु भएको छ। दिनमा आज 1500 जनाले सेवा पुर्याइराख्नु यो प्रदेशकै सायद सबैभन्दा गौरवको कुरा हो। सबैभन्दा धेरै बिरामी सेवा दिने अस्पताल पनि हेटौँडा अस्पताल हो।
त्यसो त रोटरी क्लब अफ मकवानपुरले हेटौँडा उपमहानगरपालिकासँगको साझेदारीमा 1 करोड रुपैयाँ मूल्य बराबरको मुटु परीक्षण उपकरण 1.5 वर्ष अघि नै अस्पताललाई उपलब्ध गराएको थियो। तर उपकरण प्राप्त भए पनि मुटु रोग सम्बन्धी विशेषज्ञ डाक्टर नहुँदा उपकरण अस्पतालमा त्यसै थन्किएको थियो। पछिल्लो समय टिचिङ अस्पतालबाट मुटुरोग विशेषज्ञ डाक्टर विकेश श्रेष्ठ अस्पतालमा हाजिर भएका छन्। मुटुरोग सम्बन्धी चेक जाँचको लागि उपकरण उपलब्ध भए पनि मुटुको अपरेसन, हार्ट एट्याक भएका बिरामीलाई उपचार गर्ने, पेसमेकर राख्ने लगायतको सेवाका लागि आवश्यक उपकरणको अभाव रहेको डाक्टर श्रेष्ठ बताउँछन्।
को लागि अब हामीले इन्भेजिभ ल्याब, जसमा चाहिँ हामीले स्टेन्ट राख्ने, हार्ट एट्याक भएको बिरामीलाई चाहिँ उपचार गर्ने, पेसमेकर राख्ने भनेको अथवा ब्याट्री राख्ने सामान्य भाषामा, त्यस्ता सुविधा सेवा सुविधाको लागि चाहिँ हामीले क्याथ ल्याबको जरुरत रहेको हुन्छ। क्याथ ल्याब भनेको चाहिँ एउटा अपरेसन थिएटर जस्तै भनौँ, अपरेसन गर्ने रुम जस्तो चाहिएको हुन्छ। त्यसको लागि मसिन चाहिन्छ, म्यान पावर चाहिन्छ। त्यो चाहिँ हाम्रो योजना पछिको लागि रहेको छ।
यता सबैभन्दा धेरै बिरामीले सेवा लिने यस अस्पतालको गुणस्तर वृद्धि गर्न आफूहरूले सधैँ साथ दिने तथा प्रदेशका अन्य अस्पतालहरूमा समेत मुटुरोग सम्बन्धी उपचार सेवाको छिट्टै सुरुवात गर्ने प्रदेशका स्वास्थ्य मन्त्रीले प्रतिबद्धता जनाएका छन्। हेटौँडा अस्पतालमा मुटुरोग सेवाका लागि आवश्यक उपकरण खरिदका लागि बजेट विनियोजन गरिने पनि मन्त्री थापाले बताएका छन्। यो उपकरणपछि मुटुको अपरेसनको सेवा समेत यसै अस्पतालमा उपलब्ध हुने उनको भनाइ छ।
र यो सुरु गर्ने सन्दर्भमा यहाँको आवश्यकतालाई महसुस गरेर एउटा मकवानपुरवासीहरूको लागि जुन मुटुको रोगीहरूलाई तुरन्त चाहिने उपचार गर्ने उद्देश्यका साथ अहिले हामीले चाहिँ बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले यो सुरुवात गरेको छ। अझ पनि यसलाई हामीले पूर्णता दिन सकेका छैनौँ, यसको क्याथ ल्याबको व्यवस्थापन हामीले गर्न सकेका छैनौँ र आगामी वर्षमा को बजेटमा हामीले चाहिँ यो मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौँडा अस्पताललाई क्याथ ल्याबको व्यवस्था गर्छौँ र यहीँ चाहिँ यसको चाहिँ अपरेसन पनि हुन्छ।
हेटौँडा अस्पतालमा अब मुटुको इको, इसिजी, टिएमटी जस्ता परीक्षण गर्न सकिनेछ। तत्काल मुटुरोग सम्बन्धी ओपिडी सेवा सञ्चालन गरिने अस्पतालले जनाएको छ। दुई चिकित्सकबाट हाल उपचार तथा परीक्षण गर्ने र क्रमशः व्यवस्थापन गर्दै आगामी वर्षमा थप विशेषज्ञ सेवा सहित सर्जरी लगायतका सेवा विस्तार गर्ने योजनामा रहेको यो अस्पतालमा हाल 300 बेड उपलब्ध छन्। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
नेपालमा डिजिटल ब्याङ्किङको अवस्था पछिल्ला वर्षहरूमा तीव्र रूपमा विकास भइरहेको छ। सूचना प्रविधिको विस्तार र इन्टरनेटको पहुँच बढेसँगै मोबाइल ब्याङ्किङ, डिजिटल वालेट र अनलाइन भुक्तानी प्रणालीको प्रयोगमा उल्लेख्य वृद्धि भएको छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार गत साउन महिनामा मात्रै डिजिटल वालेट मार्फत 14 अर्ब र रियल टाइम ग्रस सेटलमेन्ट RTGS मार्फत 21 खर्ब रुपैयाँभन्दा बढीको कारोबार भएको छ। कोभिड-19 महामारीले नगद रहित कारोबारको आवश्यकता बढाएपछि डिजिटल ब्याङ्किङ अत्यावश्यक बन्दै गएको छ। एक report।
Digital Banking Awareness 2025 Season 3.
Powered by Probo Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for a transforming Nepal. ICFC Finance Limited, कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको ब्याङ्क। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Global IMA bank limited, सबैका लागि bank. IMA limited, Nepal's number 1 remittance company. Kumari bank limited, सबैका लागि सधैँका लागि। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क, सफल सहकार्य। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। NIC Asia bank limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। एभरेस्ट ब्याङ्क लिमिटेड, दिगो, दरिलो र विश्वासिलो। नेपाल finance limited.
समयको बचत, पारदर्शिता र सुविधा प्रदान गर्दै परम्परागत बैंकिङ प्रणाली डिजिटल मैत्री बन्दै गएपछि डिजिटल कारोबारको अवस्था पनि उत्साहजनक छ। क्यूआर कोड मार्फत हुने भुक्तानी गत वर्ष साउनमा 58 करोड रहेकोमा यस वर्षको साउनमा 5 अर्ब नागेको छ। नेपालका अधिकांश वाणिज्य बैंकहरूले डिजिटल कारोबारमा नेतृत्व गरिरहेका छन्। अहिले बैंकहरूको कुल कारोबारको 65% भन्दा बढी डिजिटल माध्यमबाट हुन्छ। तर ग्रामीण भेगमा भने यो अवस्था फरक छ। कमजोर इन्टरनेट पूर्वाधार, विद्युतको अनियमितता र वित्तीय साक्षरताको कमीले गर्दा ग्रामीण क्षेत्रमा डिजिटल कारोबार सीमित रहेको छ। बैंक शाखाहरूको अभाव र प्रविधिको पहुँच नहुँदा अधिकांश ग्रामीण जनता नगदमै निर्भर रहेका छन्। डिजिटल बैंकिङका फाइदाहरू। डिजिटल बैंकिङका फाइदाहरू प्रशस्त छन्। यसले समय र लागत घटाउँछ, अवैध कारोबार नियन्त्रण गर्दछ र वित्तीय समावेशिता बढाउँदछ। ग्रामीण क्षेत्रमा बैंक नपुगे पनि मोबाइल वालेटले सेवा पुर्याउन सक्छ, तर यसको कार्यान्वयनमा चुनौतीहरू पनि छन्। साइबर सुरक्षाको जोखिम, अपर्याप्त पूर्वाधार र प्राविधिक ज्ञानको अभाव प्रमुख समस्या हुन्। बैंकहरूबाट ह्याकरले पैसा चोरी गर्ने जस्ता घटनाले सुरक्षाको प्रश्न उठाउँछ भने कर्मचारी र जनताको प्रविधिमा दक्षता अझै कमजोर नै छ। त्यसैले डिजिटल नेपाल र डिजिटल अर्थतन्त्रको सपना साकार पार्न सरकारले पूर्वाधार विकास, साक्षरता अभियान र नीतिगत सुधारमा जोड दिनुपर्दछ। अन्यथा यो सुविधा सहरी क्षेत्रमै सीमित रहने जोखिम रहेको छ। प्रविधिको सही प्रयोगले मात्र डिजिटल बैंकिङले नेपाली अर्थतन्त्रलाई गति दिन सक्दछ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा मधेस र गण्डकी प्रदेशले जित निकालेका छन्। 3 ब्याटरको अर्धशतकमा मधेसले कोशी प्रदेशमाथि फराकिलो जित निकालेको हो। मंगलबार भैरवास्थित सिद्धार्थ क्रिकेट मैदानमा भएको खेलमा मधेसले कोशी प्रदेशमाथि 165 रनको जित निकाल्दै प्रतियोगितामा शानदार सुरुवात गरेको हो। टस जितेर पहिले ब्याटिङ गरेको मधेसले 50 ओभरमा 3 ब्याटरको अर्धशतकको मद्दतमा 6 विकेटको क्षतिमा 284 रनको बलियो योगफल खडा गर्यो। मधेसका लागि पवन सराफले 85 बल खेलेर 92 रन जोडे। यस क्रममा उनले 11 चौका र 2 छक्का प्रहार गरे। यता दाङको लमही स्थित देउखुरी क्रिकेट मैदानमा भएको खेलमा गण्डकी प्रदेशले कर्णाली प्रदेशलाई 4 विकेटले पराजित गर्दै पहिलो जित हात पारेको छ। गण्डकीले जितका लागि पाएको जम्मा 92 रनको सामान्य लक्ष्य 29 ओभर 1 बलमा 6 विकेट गुमाउँदै 95 रन बनाई पूरा गरी जित हात पारेको हो। झापाको मेचीनगरमा जारी 5औं मेचीनगर गोल्ड कप अन्तर्गत मंगलबार भएको अन्तिम क्वार्टर फाइनल खेलबाट मसिन्द्र फुटबल क्लब सेमी फाइनलमा प्रवेश गरेको छ। मंगलबारको खेलसँगै जारी प्रतियोगिताको सेमी फाइनल समीकरण पूरा भएको छ। मसिन्द्रले खेलमा 1-0 को सङ्घर्षपूर्ण जित निकाल्यो। मसिन्द्रका लागि निर्णायक एक मात्र गोल विदेशी खेलाडी युसुफ मलिकले पहिलो हाफको अतिरिक्त समयमा गरेका थिए। उनले स्टेफन कामाहाको पासमा पेनाल्टी एरियाबाट गोल गरे। मसिन्द्रले दोस्रो सेमिफाइनल खेलमा सर्चवाइज युनाइटेडको सामना गर्नेछ। खेलको 11 मिनेटमा मसिन्द्रका आदित्य शाक्यको क्रसमा स्टेफन कामाहाले गरेको हेडर बाहिरियो। खेलको 35औं मिनेटमा मसिन्द्रका पूजन श्रेष्ठको फ्रीकिकलाई विदेशी खेलाडी युसुफ मलिकले सदुपयोग गर्न सकेनन्। खेलको प्लेयर अफ the match मसिन्द्रका निर्णायक गोलकर्ता युसुफ मलिक भएका छन्। बुधबार हुने पहिलो सेमिफाइनल खेलमा आयोजक काकडभित्ता फुटबल ट्रेनिङ सेन्टर र धरान फुटबल क्लब बीच हुनेछ। फाइनल खेलको विजेताले नगद 10 लाख ट्रफी र मेडल प्राप्त गर्नेछन् भने उपविजेताले नगद 5 लाख ट्रफी र मेडल प्राप्त गर्नेछ।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। कोशी प्रदेश सभालाई प्रधानमन्त्री ओलीको सम्बोधन चल्दै गर्दा संघमा पनि सांसदहरू चर्काचर्कीमै। सम्बोधनको उद्देश्यमा प्रश्न, एकाध मान्छेको स्वार्थमा देश नलाग्ने चेतावनी।
कसै एकाध मान्छेका स्वार्थहरूका पछाडि देश लाग्न सक्दैन। बेटर प्रणाली भनेको।
प्रतिनिधि सभामा प्रचण्डले खोजे प्रधानमन्त्री ओलीलाई राजावादी शक्तिको सक्रियताले सफलता प्राप्त नगर्ने चेतावनी। सरकारमा ओली रहे पनि कुर्सीमा बिचौलिया रहेको आरोप।
तपाईहरुले गर्ने नियुक्ति, तपाईहरुले गर्ने सेटिङ, तपाईहरुले गरेको मैले देख्दिनँ। ती त बिचौलियाहरू।
राजावादीको सक्रियतामा गणतन्त्रवादी दलहरू एकीकृत रूपमै प्रतिरोधमा। प्रचण्डमाथि राप्रपाको चर्को आक्रोश। समाजवादी मोर्चाले राजावादी विरुद्ध चैत्र 15 गते प्रदर्शन गर्ने।
अहिले मैले के भन्ने हो भन्नुहुन्छ भने यो देशमा राजतन्त्र सम्भव छैन।
सत्ता र प्रतिपक्ष बीच एकअर्काप्रति व्यवस्था विरोधीको आरोप प्रत्यारोपमा ओलीमाथि प्रतिपक्षका चोटिला प्रश्न। कङ्ग्रेस एमालेको समीकरणबारे प्रचण्डलाई गगनको प्रतिप्रश्न।
तपाईँ काङ्ग्रेस र एमाले मिलेर सरकार चलाउनु भए चलाउनुहोस्, तपाईँहरूलाई शुभकामना छ, राम्रोसँग चलाउनुहोस्, हामी प्रमुख प्रतिपक्षी दलमा बस्छौँ भनेर भन्नुभएको है।
र उपचार सेवामा फड्को मार्दै हेटौडा अस्पताल। मुटु सम्बन्धी रोगको उपचारमा बागमतीकै 13 प्रादेशिक अस्पतालमा पहिलो उपकरण मागसहित ठूला अपरेसनको योजना। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र मेल मार्फत 24 ब्लेक्समा समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।